झापा ५ बासी भन्छन्, हाम्रो भरोसा नमरोस। संक्रमणकालीन न्याय, आर्थिक सुधार, रोजगारी, सुशासन जस्ता सवाल वर्षौंदेखि थाती छन्, तर ठोस परिणाम देखिनै सकेन। यसले मतदातामा एकपटक नयाँलाई मौका दिउँ भन्ने मनोविज्ञान पैदा गर्यो। यही मनोविज्ञानको फाइदा रासोपाले उठायो। रासोपाको उभारलाई केवल लहरको रूपमा मात्र हेर्नु पर्याप्त हुँदैन। यो स्थापित दलहरूप्रतिको बढ्दो अविश्वास र नयाँ विकल्पको खोजीको सङ्केत पनि हो। झापा ५ का मतदाताले यो पटक किन मत फेरे? उनीहरूको भरोसा र विश्वास के केमा र कसरी छ? दमकको सडकमा हिँडिरहेका बेला एउटा कार चलाइरहनु भएको अवस्थामा भेटिनुभयो विपिन अधिकारी। उहाँ झापा ५कै मतदाता हुनुहुँदो रहेछ। नेपालमा परिवर्तन आओस् भनेर उहाँले यो पटक बालेनलाई मतदान गरेको बताउनुभयो। योभन्दा अघिका नेताले नारामा मात्रै विकास गरेको र परिणाममा अनुभूति गराउन नसकेकोले बालेनले अनुभूति हुने गरेको विकास गर्न सक्ने हुन्छ कि भन्ने विश्वासका साथ मत परिवर्तन गरेको प्रतिक्रिया दिनुहुन्छ।
यहाँ खालि झुट मात्रै बोल्ने, खालि सपना के अरे तपाईँको नाराको राजनीति मात्रै गर्ने, विकासको नगर्ने, खालि नारामा मात्रै सीमित हुने। त्यही भएर हामीलाई चाहिँ नयाँ जो नयाँ सोचको नयाँ व्यक्ति युवा चाहिएकै हो हाम्रो देशलाई नै। त्यसै अनुरूप नतिजा पनि त्यस्तै छ त, हामीले भोट पनि घन्टीमै हालेका हौँ।
दमक ५ का खगेन्द्र भण्डारी चाहिँ जनताको रोजाइबाट चुनिएको व्यक्तिले देश विकास गर्नुपर्छ भन्नुहुन्छ। यो वा त्यो भन्दा पनि जनादेश जसको बलियो भयो उसले देशका लागि राम्रो काम गर्नुपर्छ। यो पटक देशभरकै माहौल रासोपाको राम्रो भएकोले उसैले देशलाई अब नयाँ गतिमा पुर्याउनु पर्ने धारणा उहाँको छ।
प्रजातान्त्रिक अब दलीय व्यवस्थामा जनताको मत लिएर जो अगाडि आउँछ उसलाई स्वीकार्नुपर्ने एउटा संवैधानिक र हाम्रो दलीय व्यवस्थाको मूल आधार हो। त्योबाट हेर्दा दलबाट बहुमत प्राप्त गरेको पार्टीलाई हामीले यो होइन ऊ होइन भन्न पाइँदैन, किनभने त्यो जनताले दिएर उसले अन्तिम परिणाममा त्यहाँ शासन गर्ने 5 वर्षको अधिकार पाएको हुन्छ। बाँकी अरू यो हुँदा ऊ हुँदा भन्ने छैन, जनताले भोट दिइसकेपछि परिणाम जसको पक्षमा आउँछ त्यसैले यहाँको देश विकास गर्छ भन्नेमा ढुक्क हुनुपर्छ भन्ने मलाई लाग्छ।
प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9808198086। यही ठाउँमा भेटिनुभएका अजित कुमार शङ्करलाई लागेको छ अब देश युवाको नेतृत्वमा बन्नुपर्छ। त्यसकारण पनि झापा 5बाट युवालाई नै रोजाएर पठाइएको हो। युवाको जोस र खोजलाई अब देशको विकास र समृद्धिमा लगाउने बेला भएकोले देशभर युवाप्रतिको विश्वास बढिरहेको र देशमा परिवर्तन हुन्छ भन्नेमा उहाँ विश्वस्त हुनुहुन्छ।
हामी कसैलाई विरोध पनि गर्ने होइन, हामीले विरोध पनि गरेका छैनौँ। हामीले पहिले हामी नै हो, राप्रपा पनि, के अरे काङ्ग्रेसमा पनि, माओवादीमा पनि, एमालेमा पनि भोट दिने त हामी नै जनता हौँ, बाहिर विदेशबाट लिएको जनता त होइन, हामी नै लिएको। हामी किन चाहिँ अहिले चाहिँ हामी वाक्क बिक्क भयौँ भने उहाँहरू चाहिँ धेरै अब खालि पुरानो विचारले चल्ने, अनि जहिले पनि अब यहाँ विकास भयो भन्ने, 2 करोडको रोड ठेक्का लिने, अनि 1 करोड चाहिँ अब गोजीमा हाल्ने, 1 करोड चाहिँ को बाटो बनाउने, अनि आफ्ना कार्यकर्ताहरूलाई पोस्ने हो। त्यस्ता खालको गतिविधिहरू हामीले देखेको कारणले चाहिँ हामी पब्लिकहरू चाहिँ वाक्क दिक्क भएर चाहिँ अहिले नयाँ परिवर्तन गरौँ न त भनेर चाहिँ हामी लागेका हौँ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
नयाँ पार्टी भएकोले रासोपासँग विगतको राजनीतिक बोझ र संरचनागत दबाव कम छ। यही कारणले उनीहरूसँग नीति निर्माण र कार्यान्वयनमा अपेक्षाकृत स्वतन्त्रता निकै बढी छ। तर यही अवसर उनीहरूका लागि ठूलो चुनौती पनि बनेको छ। मतदाताले उनीहरूलाई परिवर्तनको आशासहित मत दिएका छन्। यदि त्यो आशालाई परिणाममा रूपान्तरण गर्न सके भने त उनीहरूको राजनीतिक आधार बलियो बन्न सक्छ, नसके नेपाली राजनीतिमा लहर हराउने इतिहास दोहोरिन धेरै समय लाग्दै लाग्दैन।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।